हेलो, आज म यहाँ यो गजडी भन्ने ठाउँमा छु यहाँ हैन। यहाँ चाहिँ दिदीको घरमा छु म। यहाँ दिदीको ठुलो छोराको बिहाको तयारी भइरहेछ यहाँ डल्लै। र अब भोलि यहाँ चाहिँ बिहा गरेर ल्याउने पोखराबाट चाहिँ मतलब एक किसिमले बिहा गरेर ल्याउने र भोलि यहाँ भित्राउने कार्यक्रम छ यहाँ। र यो छ यो गजडीको घर। यो घरले पनि भोलि नयाँ बुहारी
नमस्ते दाइ, नमस्ते।
नयाँ बुहारी पाइरहेछ यो घरले भोलि। र यहाँ सबै यसरी सबै चाहिँ यहाँ भेला भइसक्नु भएको छ यहाँ हैन।
काटेर आउनु।
यहाँ
बाहिर
सबै
खानदिनलाई छिन् त्यो।
यहाँ भाउजू आउनुभएको छ। यहाँ यो घरको ठुलो फुपू, यहाँ ठुलो भिनाजु, यहाँ घरको चाहिँ बाबा।
हजुर, आएन आएन, खान बेला भएको छ नानी, बस्ने आउनु त्यहाँ। कुन मलाई त थाहा छैन।
यो घरले चाहिँ भोलि एउटा नयाँ बुहारी पाइरहेछ।
बनाउँदै लानु।
यी
त्यो कराई उरी लिएर, कराई उरी कसले ल्याउने हो? गोरु छ?
होइन, यता जान्छौ, पठाउँछौ।
होइन, यता जान्छ त्यो। न छोरा त, छोरा न छोरा त।
यहाँ हुनुहुन्छ घरको सासु। भोलिबाट चाहिँ यो घरको सासु हुनुहुन्छ यहाँ हैन। कति अब भोलि बुहारी आउने भनेर कति खुसी हुनुहुन्छ तपाईँ फेरि।
ल ल, ए म त कति खुसी छु, कति खुसी छु।
मेरो दिदी हुनुहुन्छ यहाँ हैन, खुसी छ देख्न, बुहारी देखिएन।
ए देखिए छैन।
भोलिको मुख, बुहारीको मुख चाहिँ खोल्नुपर्छ भोलि।
म हेर्न पऱ्यो
मुख हेर्दाखेरि के पैसा पनि दिनुपर्छ तर त्यो चलन हुन्छ अरे, त्यो ढोका छेक्ने, त्यहाँबाट ढोकामा छेकेर के यसो भित्र लाँदाखेरि होइन।
पऱ्यो कि भन्छ। त्यो चाहिँ अब त्यो दुलाको दिदीले हो के अरे, त्यो ढोका छेक्ने।
ए दुलाको दिदीले, ए
हामीले त त्यही टिका लाउँदाखेरि मुख हेर्ने, अब पैसा दिने।
नै तपाईँको त के हुन्छ क्या त्यो बुहारीलाई अब यो घरको चाबी साबी के दिने चलन हुन्छ नि, के त्यस्तो पनि गर्ने?
चाबी साबी के सब चाबी लैसके, चाबी साबी सबै
ए
आएपछि लग्छन् चाबी छोरै लगेपछि चाबी
होइन, यो घरको नै
चाबी दिने क्रम हुन्छ बुहारीलाई भन्छ। छोरी लगेपछि त्यो चाबी चाहिँ लग्यो सबै
यहाँ यहाँ
दिन भन्छ न।
बुहारीले क्या। यहाँ यसले सोध्छ
यहाँ हुनुहुन्छ हाम्रो
दुलाको हजुरआमा
दुलाको हजुरआमा। यहाँ कति सन्
93 94।
93 वर्षको, 93 वर्षको होइन, 93 वर्षको हुनुहुन्छ यहाँ मेरो फुपू, मैले फुपू भन्नु पऱ्यो। अनि यहाँ दुलाको चाहिँ बोजू हजुरआमा। यसरी एकदम भोलि फुपू अब यो दुलै हेर्नको लागि, मतलब बुहारी नातिनी बुहारी हेर्नको लागि एकदमै
नानी कुरा
नातिनी बुहारी यता ल बस भए बस।
नै नातिनी बुहारी हेर्नको लागि एकदमै आत्तिनु भएको छ के है।
कसले यहाँको भगरको बुहारी
भोलि नातिनी बुहारी आउने अब नयाँ यहाँ घरमा भोलि।
अहिले आन्छन्। ए अहिले भोलि आउने उनीहरू आज बाटा बस्छ, म पोखराबाट बल्ल आउँछन् दिउँसो।
आज बादमा बस्छ। हजुर।
त्यहाँ त बाटा बस्यो भने त भोलि त बिहान एक बेला त आइन्छ। पोखराबाट टाढा छ, बिहान आउन त भात खान त आइन्छ।
पोखराबाट टाढा छ। भोलि
टिका लाउनुको त रात पर्छ का।
भोलि नातिनी बुहारी आएपछि सबभन्दा पहिला चाहिँ हजुरले टिका लगाइदिएपछि बल्ल अरूले लगाइदिने हो होइन। सबभन्दा पहिला welcome त हजुरले गर्नुपर्छ भोलि त नातिनी बुहारीलाई। ओहो, 93 वर्षमा नातिनी बुहारी भोलि यो साइला छोराको है।
ठुलाको त अब एउटा एउटा नाति छ।
अब एउटा बच्यो, एउटा बच्यो अब है, बाँकी सबैको भयो अब।
सबै बिहा भयो, चार भाइको बिहा, बल्ल पाँच भाइ छन् का, मेरो तिन भाइ छोराको।
ए तिन भाइ छोराको पाँच भाइ छोरा। ए ल, भोलि एकदम तगडा गर्नुपर्छ फेरि है, तगडा गर्नुपर्छ। यहाँ यसरी छ, यहाँ सबै एकदम भोलि नयाँ बुहारीलाई चाहिँ welcome गर्नुको लागि यो घरमा एकदमै खुसीको माहौल देखिरहेको छु मैले।
ए त्यो त ऊ त खाँदै नगरेको तोरण के के लिने बरु जाम
त्यो लेपट्ने पनि ल्याउनु पर्छ। त्यो बाल्टीलाई यस्तो नदेखाउने गरौँ।
अब भोलि अब यो घरमा अब नयाँ बुहारी होइन बिनाजु? भोलि यो घरमा अब नयाँ बुहारी आउने, अब कति बुहारीको मुख हेर्नुको लागि एकदमै त्यो आतुरी हुनुहुन्छ कि कस्तो?
एकदम तयारी र आतुर त अब यति वर्षमा नदेखिएपछि त अब आत्तिनै पऱ्यो नि।
तयारी छ पुरा है?
अब 60 वर्षमा लाग्यो, अब 60 सालले 60मा लाग्यो
कति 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 वर्ष हुनुभयो? 60सम्म छोराको अझसम्म चाहिँ यहाँ बुहारी देखिएन, अब भोलि चाहिँ देखिन्छ।
देखिनु गर्दा भोलि देखिन्छ। त्यस कारण त एकदमै अब लेट भएको हो यो।
अच्छा, लेट भयो, लगभग अलमोस्ट 50, 52, 55 वर्षसम्म सबैको होइन, सबैले देख्छन् क्या उसैले।
50-55मा अरूको देखिरहेछन्, हाम्रो लेट भयो
तर ढिला यहाँ पनि ढिला गरेर नत्र देखिन्थ्यो, अगर नत्र ढिलै अलि ढिलै भयो होइन।
होइन।
एक किसिमले त पुरै व्यवस्था राम्रो भयो।
व्यवस्था राम्रो भयो, व्यवस्था आफैले केही आफ्नो खुट्टा नउभिने भएसम्म बिहा गरिदिने भने ठिक कुरा गरे र अहिले ठिक छ,
सही सही सही। त्यो ढिलै होस् छोरै होस् भन्ने जो ऊ पनि छ होइन, उखान पनि छ, त्यस्तै भयो, राम्रो भयो, ढिलो भए पनि राम्रो भएछ होइन।
राम्रो भइरहेछ। र
भोलि फेरि यहाँ एकदम बाजागाजाको साथमा बुहारी भित्राउने होइन, त्यो फेरि भित्राउँदाखेरि अलग्गै खालको यो घरको माहौल फेरि होइन, यो घर अहिले पुरा चम्किरहेको, एकदम घर पनि एकदम खुसी भइरहेको, हाँसिरहेको जस्तो देखिरहेको छु मैले अहिले यहाँ होइन।
मन हाँसेपछि सबै हाँसे जस्तो देखिने रहेछ। त्यसो हो, सबै कुरा ठिक छ, किनभने आफ्नो इच्छाले बिहा गरिरहेछन् र उनीहरू आफ्नो ठाउँमा हामी ठिक छौँ भन्ने सोचिरहेछन् त एकदम हामीलाई ठिक छ, एकदम खुसी छन्।
हजुर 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 ए ल ल ल।
त्यो हो नि यो
मौसम एकदमै खराब भयो यहाँ, धेरै पानी पर्यो होइन। आज 35% पानी पर्नेको चान्सेस थियो भनेपछि पुरा एकदमै धमाकेदार पानी पर्यो। र यो यहाँ अहिले मण्डप बनिरहेको छ। यो मण्डप बनाउनलाई यहाँ अहिले मण्डप बनाइरहेको छ। पानीले गर्दाखेरि यिनीहरूले फुल्ली मण्डप बनाउन पनि पाइरहेछन्। यो सामानहरू यसरी चाहिँ यहाँ बाहिर रुजेर र कुछ सामानहरू यहाँभित्र यसरी राखिरहेको छु मैले। र यहाँ मण्डप बन्ने हो र यहाँनिर I think gate बन्छ होला होइन, यहाँ गेट बन्छ र यसरी गएर यसरी एल सेपमा यसरी गएर राइट टर्न भएर यसरी यहाँ चाहिँ मण्डप बन्ने। अब यहाँ सामानहरू सबै आइसकेको छ, पानीले गर्दाखेरि अलिकति प्रब्लम भयो। र यहाँ लगभग सबै चिज रेडी भएको, यो फोटोको फ्रेम पनि आइगएको छ, तर फोटो चाहिँ अलिकति मिसप्रिन्ट भएर यहाँ चाहिँ फोटो यसरी फोटो पनि आएको छ उसरी होइन। यो फोटो चाहिँ अर्कैको फोटो चाहिँ यो सोनी र राहुल त हो, तर चाहिँ फोटो चाहिँ अर्कै बनाएर पठाएछ। तर I think we have time to print again. हामीले फेरि यसलाई चाहिँ प्रिन्ट गर्ने कोसिस गरिरहेछ। यो छ यहाँ बन्दैछ। अब यो साइड छ यतातिर, यहाँ टेन्ट लाग्नुपर्ने थियो यो साइडमा, तर यहाँ अब पानी आएछ, हेरौँ यो साइड गिलो भइसकेको छ यो एरिया। र हुनसक्छ अगर पानी अझै पऱ्यो भने उतातिर त्यो जहाँ बजार लाग्ने ठाउँ छ यहाँ, त्यो बजार लाग्नेको सेट भएको ठाउँमा त्यहाँ चाहिँ अगर गर्नुपर्ने हुन्छ अगर पानी आयो भने, नत्र चाहिँ यहीँ यो चाहिँ हाम्रो प्लानिङ चाहिँ यहीँ थियो कि यही साइडमा यो साइडमा यसरी चाहिँ टेन्ट लाएर यहाँ सबै बाजागाजा नाच्ने ठाउँ सबै चिज यहाँ गराउने। पछि यो अहिले मण्डप त्यहाँ गराएपछि फेरि पछि फेरि यहाँ हो नि फेरि हेर है, यहाँ पनि हुन्छ। फेरि यहाँ फेरि त्यो जति पनि टिका लाउनुको लागि फेरि कम्बाइन सबैले टिका लाउनुको लागि यहाँ एउटा मण्डप बन्ने छ फेरि, ए मण्डप नै अब एउटा रिसिप्सन जस्तो यहाँ बन्ने छ। र यो चाहिँ सेटिङ अहिले पानीले गर्दा एकदमै डिस्टर्ब भयो यो एरियामा। अब यहाँ मण्डप यहाँ यसरी बनिरहेछ यहाँ। यो अब यो कस्तो बन्ने हो यो मण्डप। र यहाँ के बन्दैछ अरे यहाँ?
हुन्छ
रिसिप्सन।
टेन्टवालाले ल्याउने भन्छ, नत्र त हामीले
यो वाला आएन अझै टेन्टवाला यो। अच्छा यो आउँछ अब। ल लगभग अब यो मण्डप तयार हुन लाग्यो अब तकरिबन।
माइली मामा, बाइक लिएर आएको फुपूलाई दामको नगरेर जानुहुन्छ र हाम्रो मामाको नगर के भयो, सास फेर्न गाह्रो भयो,
यो छ, यो छ
के भयो आमा? कहाँ त बाइक? मैले लग्छु नि फुपू, त्यो फुपू तपाईँ।
छ हाम्रो तिनवटा कि चारवटा?
भर्खर त तिनवटा गराएको।
त्यो हो,
अघि चारवटा हो, अब तिनवटा।
त्यो मेसिनै रहेछ कि यो त हाल्ने।
सजिलो छ यो बनाउनु।
क्या दामी देखिएछ। तिनवटा ठिकै हुन्छ, चारवटा अलिक कन्जस्टेड पनि भयो होला है।
होइन, टाढा पनि मिल्छ, मिल्न त चारवटा पनि।
ठिकै थियो, ठिकै थियो, तर एउटाको धेरै काम चाहिँ धेरै हुन्छ एउटाको।
यसो टाढै उठेन।